गरेँ। टोयलेट गर्नसम्म पनि बुढोले पाउनु भएन अनि टोयलेट लाग्यो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि जीवनी बान्तवा भ्लगमा। फेरि पनि हजुरहरूको माझ म सधैँ चाहिँ आइसकेको छु र सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ है त। अनि नि आज चाहिँ म चाहिँ मेरो बुढो आज गइसक्नुभयो है। किन मैले चाहिँ आज के ल्याउँदैछु भिडियो भनेदेखि आज कस्तो भयो भने भ्लग स्टार्ट गर्नै पाएन कि, अनि निदाइ गएछ भुसुक्कै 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 भुसुक्कै। अनि यस्तो आपत भयो साथी, यस्तो आपत भयो हैन। अनि भ्लग स्टार्ट गर्नै पाएन र अनि सबै कुरा गरेर बुढालाई चाहिँ बिदाई गरिदिउँ भनेको, तर भएन। हामी त एकैचोटि 5:30 बजे पो बिम्झिएछ हैन। त्यो भएको कारणले मैले भ्लग स्टार्ट नै गरेको थिइनँ। अनि बुढोलाई चाहिँ बिदाई गरेर पठाइदिइसक्यौँ हैन। अनि त्यस पछाडि के भयो भने सामान छुटेछ। अनि सामान छुटेपछि चाहिँ मैले चाहिँ अहिले माथि बस पार्कसम्म पुऱ्याइदिएर अनि आएको छु है। अनि मैले चाहिँ त्यो अघि स्टार्ट गरिनँ, अनि अहिले चाहिँ मैले स्टार्ट गरेँ। अनि यही भिडियोलाई त्यही भिडियोलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ त्यस्तो नै त मैले पुरै त गर्न सकिनँ र गरिनँ पनि, किनकि आहा गाह्रो हुँदो रहेछ साथी होइन। साथीहरूले चाहिँ भ्लगरहरूले चाहिँ पुरा जे हो त्यो मुभमेन्टहरू सबै कैद गर्छ कि, तर म चाहिँ त्यस्तो नसक्ने रहेछु साथी। जे जति छ त्यो मात्र मैले चाहिँ गरेको छु, जति सक्ने त्यति मात्र गरेको छु। त्यस्तो पाराको त्यो इमोसनल टाइपकोहरू चाहिँ मैले गर्नै सकिनँ। अब छुट्ने बेलामा अवश्य पनि नमिठो नराम्रो त हुँदो नै रहेछ है। धेरै पीडा भइरहेको छ अनि सुनसान भइरहेको छ घर पनि, यस्तो भएको छ। अब के गर्नु, सधैँ सुनसान न्यास्रो भएर मात्र पनि हुनेवाला छैन केही। अब आज के गर्छु कसो गर्छु यस्तै यस्तै छ है साथी। ल मैले चाहिँ त्यही भिडियोलाई चाहिँ मेरो भ्लगलाई चाहिँ कन्टिन्यू यहीँबाट जोड्ने छु है त।
खै त गाडी आइसक्यो।
होस् न होस् न।
पैसा कति?
ए कहिले कपाल गर्ने त्यस्तै ए
के हुँदैन।
दुईपल्ट है ल।
के पड्काउनु?
पैसा।
पैसा पनि के शुभ यात्रा
तपाईँहरूले बाटोमा जानुभयो, दुःख नपर्ने।
गर्नु सेवा गर्नु पर्दैन तपाईँलाई।
ल।
सानो नुयो
बाबा त जानुभयो,
बाबा जानुभयो लु, बाई बाई गर्नु आऊ त।
बाबा त जानुभयो नयाँ तिमीलाई हामीलाई छोडेर विदेश।
ओ यहाँ हेर्नु त,
नुयाङले त बाबालाई लगाइदिएन भने नुयाङले त माया गर्दैन रहेछ।
हेर्दा त पापा त जानुभयो लु, हेर ल,
अरे
मिलै सोधिदिनै
पर्दैन पनि होला,
यहाँ के
झट्टै।
ऊ त्यहाँ पैसा कति हो? 3000 मात्र छ त नि, 4000 3000।
के गर्नु
मैले 6000 लगेको छु।
फर्स्ट नै यहाँ हो।
ज्याकेट लाउनु पर्दैन होला है, त्यो उसमा हालिदिनु पर्थ्यो, यहाँ खोलेर हालिदिनु पर्छ। छोरी यसको यिनीहरूको हात पुग्नुपर्छ होइन, पैसा पनि छैन फेरि। ल छोरी है अर्को उसको
थाप्छ उता उता
थाहै भएन यसरी कराउँदैछ।
ल,
ए
उसलाई त सातो जाँदैन होला,
गर्नु नि फोन लानुभयो।
लगिसक्यो। ल म लागेँ है,
ल लु जाऊ लु जाऊ सित जाऊ। केटाकेटी देख्यो देखेन बाई गरेको पापाले। ल राम्रो जानु, शुभ यात्रा।
कसले छेडेको रहेछ।
हेलो सत्य, म चाहिँ बुढालाई बिदाई गरेँ। अनि त्यस पछाडि अहिले फेरि चाहिँ बुढाले चाहिँ सामान छुटाउनु भएछ होइन। अनि गाडीले चाहिँ मान्छे उठाउँदै हिँड्छ नि त, फर्स्ट लटमै चाहिँ मेरो बुढालाई चाहिँ उठाएर हिँडेछ। अनि टाइम पनि रहेछ। अनि सामान छुटेको कारणले म चाहिँ सामान पुर्याउनु आएको। अनि बुढासँग फेरि पनि भेट भयो, खुसी लागिरहेको छ मलाई चाहिँ एकछिन भए नि सँगै बस्न पाउँदाखेरि है। अनि आज राति पानी पऱ्यो, गाडाङ गुडुङ भयो नि त। अनि त्यही भएर मोबाइल सबै अफ गरेर सुतियो, धेरै सुतिएछ बाबा। 5 बजे हिँड्नु पर्ने, 5:30 भइसक्यो है। अनि ठिक्क ड्राइभरको पनि त्यही भएछ व्यथा चाहिँ, ड्राइभर पनि ढिलो उठेछ। म फोन अफ गरेर सुतेको अरे, सुति गएछ, राम्रै भयो हाम्रो लागि चाहिँ होइन। अनि बुढा चाहिँ बिम्झिनु भएछ, बिम्झेर चाहिँ अनि मोबाइल हेर्दा त 5:30, लु अब के गर्ने भनेर आपत पर्दै गरेको। अनि त्यही पनि ड्राइभरलाई मैले फोन गरेँ, अनि फोन लाग्यो। लागेपछि कहाँ हो तपाईँ भनेपछि चाहिँ ओहो भनेर म चाहिँ खुसी भयौँ होइन। अनि त्यस पछाडि अब के गर्छौँ, म ऊ परसम्म भए पनि बुढासँग एकछिन भए पनि हिँड्ने मन छ, पुऱ्याउँछु होला सायद। गरेँ टोइलेट गर्नसम्म पनि बुढोले पाउनु भएन। अनि टोइलेट लाग्यो अरे, अहिले चाहिँ टोइलेट गर्न जानुभएको छ। यहाँ बुढा चाहिँ यो विश्वास मेडिकल सेन्टरमा टोइलेट गर्न जानुभएको छ है। अरूतिर कतैतिर पनि पाउँदैन नि त बिहान बिहान। यहाँ चाहिँ बिहानको माहौल देख्न सक्नुहुन्छ, यस्तो छ गाईघाट बजार। चिया खानु हुँदैछ मान्छेहरू। यहाँ चाहिँ पुरै रोडहरू बढिराखेको छ, राम्रो बनिराखेको छ अहिले हाम्रो गाईघाट पनि है। टोइलेट बसेर निस्किनु हुँदैछ बुढा। आपत्तै पर्यो।
आपत अब परिहाल्यो नि।
ल राम्रो जानु, शुभ यात्रा बुढा। नत्र हिँड्दै गरौँ भनेको।
हिँडेको अब चलाइदिँदैछ।
बाई। साँझ परेपछि निलैलाई हेर्नु त, मेरो बुढाले र मैले छरेको साग, अहिले त्यही साग टिपेर ल्याएँ, अब म पकाउँछु। विरक्तै छ हो आज त, दिन पनि शून्य शून्य, सबै शून्य लागिरहेको अवस्था छ हैन छोरी? साँच्चीकै शून्य लागेर घर घर मात्र खाली छ। आज केही गरिएन पनि, केही गरिएन पनि, सुते सुते घरमा बसे बसे केही कोठा सोठा केही साफ सफा पनि गरिएन, यत्तिकै छौँ आज हामी तिनवटा।
अनि
यी कपाल पनि त्यस्तै छ।
विरक्त लागिरहेको बेलामा
धेरै धेरै मिस गरिराखेका छौँ पापालाई।
अब 3 वर्षपछि आउनुहुन्छ अनि फेरि झन् 1 वर्ष बसेर जानुहुन्छ।
बुढा बस्नुहुन्छ एक वर्ष,
कसरी नि
42 दिन कि 41 दिन बस्दै आउनुहुन्छ। अनि कस्तो भएको छ, कस्तो भएको छ त्यो भन्नै म सकिराखेको छुइनँ होइन।
आमा
त्यो त के परदेशीको बुढीलाई थाहा छ कि मलाई मात्र थाहा छ होइन, त्यस्तै हो।
मनमा हुन्छ होइन। तपाईँहरूले सोचिरहनु भएको होला कि भिडियोमा मात्र के ऊ देखाइरहेको भनेर, अनि बाहिर कहाँ देखाएर आफ्नो माया ऊ गरिन्छ त हौ भनेर सोचिरहनु भएर होला,
हो नि मेरो छोरीको कपाल पनि नकोरिदिए।
के नाटक गरेको होला यिनीहरूले भनेर सोचिरहनु भएर होला, तर त्यस्तो होइन।
साँच्चीकै नमिठो नराम्रो यो दिन क्या, यस्तो नमिठो हुन्छ कि के भन्नु, त्यो व्यक्त गरेर कसरी म व्यक्त गर्न सक्छु र साथी।
मिलाइदिए न, मिलाइदिए न।
एक्लै छ, नानीहरूसँग एक्लै छु। अब म खाना पकाउँछु, खाना बसाउँछु, खाने मन पनि छैन। छन चाहिँ त्यही पनि चाहिँ अब मान्छे हिँडेको दिन त जसरी भए नि घरमा खाना पकाउनु पर्छ, खाना खानुपर्छ भन्छन्, त्यही भएर पनि पकाउनै पर्ने हुन्छ है त। केलाइसकेको छु यो लट्टे साग बुढोसँग खनेर छरेको साग एक छाक खाएर जानुभयो बुढाले पनि। के भयो छा, हेर्नु छाको कपाल नदेखाउ। ल हेलो साथीहरू,
आमा भोलि नै मलाई नै यस्तो किनिदिनु है।
ल ल हल्ला नगर न। ल आजको दिन आजको समय यस्तै यस्तै मेरो चाहिँ बित्यो होइन। अब खानासाना खाइसक्यो, अब सुत्नुपर्ने हुन्छ, 10 बजी नै सक्यो है। अनि एकदम शून्य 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 भएको छ, घर रित्तो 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 भएको छ। यता गयो घर मात्र, उता गयो घर मात्र, नानीहरू त छ, त्यही पनि चाहिँ भएर पनि भए जस्तो नभएको, के नभएको नभएको जस्तो कस्तो नराम्रो भइरहेको छ कि होइन। अब
अनि मेरो आमा अनि मेरो पापा पनि विदेश जानुभयो।
अन्त होइन, कहिले आउनुहुन्छ अरे
भोलि
भोलि? पापाको माया लाग्छ कि होइन?
लाग्छ, याद लाग्छ, याद लाग्छ।
याद लाग्छ? खोइ पापा,
पापा अहिले बजार लक्कीमा।
म त पापा बिना सुत्दिनँ है, मलाई पापा चाहियो
पापा आउँछ त भोलि।
छिटो।
ल ल ल ल।
ल यति भन्दै आजलाई चाहिँ
पख्नु पख्नु पख्नु।
बाई बाई पनि गर्न चाहन्छु साथीहरू। छ्याक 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 कपाल।
मैले चाहिँ पापा माम बनाएको छु। यहाँ हेर्न सक्नुहुन्छ।
ल साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? मेरो छोटो भयो होला सायद आजको मेरो भिडियो चाहिँ, जति छ त्यति नै होइन, एउटा मेमोरी पनि रहन्छ। पुरै त मैले क्याप्चर कुनै पनि केही पनि गरिनँ, कस्तो अघि पनि भनिहालेँ होइन, पानी परेर म गाडाङ गुडुङ गरेर कस्तो डर लाग्छ क्या अहिले त्यो मम्मीहरूलाई माथि पाहाडमा चट्याङले हानेदेखि। अनि कहिले त्यस्तो अफ गर्थिनँ फोनहरू सबै, त्यो गाडाङ र गुडुङ गरेर पानी परिराखेको थियो, अनि फोन अफ गरेर सुतेको त भुसुक्क सुतिएछ होइन।
बेबी बनाउँछु।
धन्न ड्राइभर पनि निदाएछ, अनि ड्राइभर निधाएको कारणले ऊ पनि ढिलो उठेर बुढालाई चाहिँ जाने ऊ भयो, नत्र बुढाको आज गाडी छुट्ने थियो।
अनि आजको फ्लाइट त अनि जसरी अनि पुग्नुपर्ने हुन्थ्यो, यस्तो तनाव भइरहेको थियो। फोन गरेको त फ्याट्ट लाग्यो फोन, अनि कहाँ हुनुहुन्छ भन्दै भन्यो क्या ड्राइभरले। अन्त हामी घरमै छौँ भनेपछि ए भन्यो। अनि त्यस पछाडि चाहिँ जे होस् समय राम्रै भयो, ड्राइभर निदाउनु पनि हाम्रो लागि फाइदै भयो। जाराक जुरुक्कै उठ्नु बित्तिकै केही गर्न पाएन, बुढो पनि त्यत्तिकै जानुभयो होइन। त्योभन्दा अगाडि पनि केही कुराहरू अपुरो अधुरो के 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 मजाले सदा पनि हुन त त्यस्तै बिदामा त आउनुहुन्थ्यो, त्यही र पनि चाहिँ कस्तो हुन्थ्यो भने सबै भेटघाट यताउति अब रमाइलो सबै हुन्थ्यो। यसपालि चाहिँ फेरि नानी पनि त्यस्तै बिरामी भएको कारणले त्यो टाइमै भएन क्या। अनि के नभए जस्तो के नपुगे जस्तो त्यस्तो भइराखेको थियो। यी फेरि ठिक्क छुट्ने बेलामा उसको फ्लाइटको बेला बिहान ढिलो उठ्यो, एकैचोटि जुरुक्क उठेर मुख पनि नधोई कपडा लगाएर गाडी आइपुगिहाल्यो, जानुभयो क्या। अनि यस्तो नमजा लाग्यो आज होइन। अनि त्यही सामान अघि म पुऱ्याउनु गएँ नि, त्यो सामान छुटेको थियो, अनि पुऱ्याउनु जाँदा पनि एकछिन भए पनि बस्न पाए हुन्थ्यो होइन जस्तो भएर। अनि के भन्नु भन्नु त्यो मलाई त्यो मेरो मनभित्र जति जे जे छ त्यो म भन्न देखाउनै सक्दिनँ कि त्यस्तो भएको थियो मलाई। अनि जिन्दगीमा त्यति नमिठो हुन्छ कि अब मान्छेहरूले त मान्छेलाई जे परेको छ जे छ त्यो कैद गर्छ कि क्यामेरामा, तर म चाहिँ नसक्दो रहेछु होइन। यति धेरै किन हो किन मलाई यो टाइम चाहिँ के त्यस्तो लागेको कि साह्रै नमजा, सबै कुरा केही नपुगे नै जस्तो अधुरो क्या त्यस्तो भयो। यति हल्ला नगर न, यति नमिठो भएको छ साथी होइन। अब अहिले 11 10:30 बज्न लागिसक्यो, अहिलेसम्म पनि चाहिँ मैले त्यो जसरी बुढाले लुगाहरू छोड्नु भएको थियो मैले त्यसरी नै मैले त्यो केही छुएको पनि छुइनँ, मलाई त्यो उठाउने मन पनि छैन क्या। अनि जति बुढेसकाल लाग्दै जान्छ त्यति माया हुँदो रहेछ हो फुपू भन्दै थियो मेरो भदैनी बुहारीले। साँच्चीकै हो कि जस्तो पनि लाग्न थाल्यो। हुन त माया त जहिले छ नै होइन, थियो नै, त्यही पनि चाहिँ त्यति यत्तिको नमिठो त म जिन्दगीमा कहिले पनि भएको थिइनँ होइन। तर त्यस्तो त्यो इमोसनल त हाम्रो भिडियोहरू त्यो मुभमेन्टहरू चाहिँ हामीले चाहिँ कैद गरिएन, गर्न पनि सकिएन र म सक्दिनँ पनि रहेछु। मान्छेहरूले चाहिँ कन्टेन्टकै लागि भए पनि कैद गर्छ, तर कसरी गर्छ भन्छु क्या। त्यस्तै भयो ल साथीहरू होइन। अब जहिले चिन्ता टेन्सन गरेर पनि भएन, अब के गर्नु, कमाउनै पर्यो उमेर हुँदा बुढेसकालमा। अब
एक दुई दिनमा लागिहाल्छ।
छोरी उस्तै रुएर हिजोबाट रुएको,
कता जानु भयो होला?
अनि कस्तो नमिठो लाग्यो कान्छी छोरी। अनि निन्द्रामै थियो नि त, उसको पापा जाँदै गर्दाखेरि उठाउन त उठाएको थियो, त्यही पनि उसले राम्रो थाहा पाएनछ। अनि पापा सोध्यो बिहानै, अनि पापा जानुभयो भनेको, खोइ चप्पल हेर्छु त भन क्या। अनि बाहिर निस्केर चप्पल हेऱ्यो, चप्पल देख्यो, अनि उसले चाहिँ गएकै छैन जस्तो मानेछ कि, यस्तो नराम्रो लाग्यो साला है। अनि चप्पल होइन के अरे जुत्ता लाएर गयो क्या छोरी भने। अनि फेरि जुत्ता पनि उसको एउटा एक जोडी यहीँ छ नि त, अनि त्यही अस्ति लगाएको त्यो बाहिर थियो। अनि त्यो जुत्ता देखेर चाहिँ फेरि उसले चाहिँ हुनुहुन्छ यता कतै आउनुहुन्छ भन्छ कि। अनि हुन त आउने नै हो, त्यही पनि चाहिँ छोरीले त्यस्तो कस्तो नमिठो हुन्छ भने।
म पढौँ नि आमा।
हस् त्यस्तै भयो है साथी, गाह्रो छ
A B C D E F H I J K E F H I N K D F.
परदेशी र घरदेशीको पीडाहरू यस्तै छ। हुन त सबै मान्छेको त्यस्तै छ। अब मलाई अघि मेरो बुढाले चाहिँ त्यहाँ के अरे भिडियो पठाउनु भएको थियो कि यति धेरै मान्छे चाहिँ नेपालबाट चाहिँ बाहिरिँदैछ र पनि नेपालमा मान्छे त्यत्तिकै छ, म मात्र होइन नि भन्दै भन्दै हुनुहुन्थ्यो कि। हुन त हो, त्यो हेर्दा त सबैको उस्तै हो, त्यही पनि चाहिँ नमिठो हुन्छ नि साथी, के गर्नु। आउँदैछन्, आउनु हुँदैछ, आउनु हुँदैछ भन्दा भन्दै अब यी बितिहाल्यो। 41 दिनमा ए के अरे 2 वर्षमा 41 दिन मात्र हुन्छ के बसाइ बुढाबुढीको। त्यो पनि चाहिँ अब त्यो छुट्टीमा आउँदाखेरि होइन यता भेटघाट उता भेटघाट भनौँ, अनि आफ्नो बुढाबुढीसँगको त्यो टाइम त्यो नै हुँदै हुँदैन क्या। अनि यति नमिठो लाग्छ कहिलेकाहीँ। अनि जहिले मेरो दाइले भन्नुहुन्थ्यो कि मसँग पनि, अनि त्यहाँ मेरो नानाहरूलाई पनि, अनि के अरे बुढालाई पनि भन्नुहुँदैछ। अनि के भन्नुहुन्थ्यो भने अब बेकारमा बिहे गरेर मात्र के गर्नु, के अरे बहिनी ज्वाइँको कहिले भेट हुँदैन, अब ज्वाइँ बाहिरको बाहिर, बहिनी यताको यता, सँगै बस्नु कहिले नपाउने भयो भनेर चिन्ता गर्नुहुन्थ्यो कि मेरो दाइले। बित्नुभयो, अहिले हुनुहुन्न होइन। अनि त्यस्तै हो, मलाई पनि नमिठो लाग्छ हुन त, सबैलाई यस्तै लाग्छ, लाग्न त केही छैन।
सबैलाई त्यो भोग्ने थाहा हुन्छ होइन,
तिमी त यहाँ घ्वाक्की घ्वाक्रिएर थोरै नमिठो भयो भने आफै चाहिँ।
मेरो कपाल
अनि त्यस्तै छ साथी। ल ल, अब सबैजनाले माया गर्नुहुन्छ, गरिदिनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि हजुरहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि new day new vlog new video लिएर हजुरहरूको माझ आउने नै छु है त, सपोर्ट गरिदिनु होला भन्दै
यो चाहिँ मेरो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला।
फ्रेस हुन चाहन्छु। अब भोलिबाट चाहिँ न्यू जोस जागर लिएर त आफ्नो काम गर्नुपर्ने हुन्छ। जीवनी बान्तावा, धेरै चिन्ता नगर, धेरै एक्लो फिल नगर, दुईजना यत्र यत्र छोरीहरू छ,
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 11, 12, 13, 14, 16, 11।
मेरो मुटुहरू छन् नि। ल आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।